हजुर नमस्ते सबैजनालाई। यो फ्ल्याग कुन कन्ट्रीको होला गेस गर्नुहोस् त। राइट, यो फ्ल्याग नेपालको हो। अब आज हामी यो फ्ल्याग हेरेर नेपालको बारेमा के के थाहा पाउन सकिन्छ त बुझौँ है त। नेपालको फ्ल्यागको सेप हेर्नुहोस् त, संसारकै सबभन्दा युनिक सेपमा पर्छ, किनभने अरू फ्ल्यागहरू रेक्ट्याङ्गल कलरको हुन्छन् हैन, तर हाम्रो देशको फ्ल्याग चाहिँ डबल ट्रायङ्गल भएको फ्ल्याग हो है त। अनि यो दुईटा ट्रायङ्गलले चाहिँ के सो गर्छ भन्नाले हिमालयन माउन्टेन्सहरू नेपालमा छन् भनेर बुझिन्छ। फ्ल्याग हेर्दै यो देशमा हैन सबभन्दा टलेस्ट पिक माउन्ट एभरेस्ट छ भनेर बुझिन्छ है त। अब कलरको कुरा गरौँ। यो फ्ल्यागमा तीनटा कलर छन् हैन, हेर्नुहोस् त, एउटा क्रिम्सन रेड ब्याकग्राउन्ड छ, अर्को डिप ब्लू कलरको बोर्डर छ हैन, अनि चन्द्र र सूर्य चाहिँ व्हाइटमा छ हैन। अब यो क्रिम्सन रेड कलरबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ त भन्दा क्रिम्सन रेड चाहिँ हैन गाढा रातो कलर चाहिँ नेपालको नेसनल कलर हो। अनि अर्को लाली गुराँस चाहिँ नेपालको राष्ट्रिय फुल हो, रोडोडेन्ड्रन हैन, त्यो पनि रातो नै हुन्छ। अनि अर्को रातो कलर चाहिँ bravery and courage of Nepalese people भनेको चाहिँ बहादुर र साहसी नेपालीहरू हुन्छन् भनेर बुझिन्छ। जस्तै इक्जाम्पलमा हजुरहरूले गोर्खा आर्मीको बारेमा त थाहा नै होला, उहाँहरूले हाम्रो देशलाई संसारभरि नै चिनाउनु भएको छ हैन, ह्याट्स अफ टु देम। अनि अर्को ब्लू बोर्डर भनेर चाहिँ के बुझिन्छ भन्दा पिस एन्ड हार्मोनी, शान्त र सद्भाव भएको नेप्लिजहरू हुन्छ भनेर बुझिन्छ। अब जस्तै शान्त भन्दा बुद्ध र सीता माता जन्मेको देश नेपाल हो हैन। अब that's why नेप्लिजहरू चाहिँ एकदमै शान्त र सद्भावको भएको हुन्छन् भनेर बुझिन्छ। अब अर्को यसमा माथिको हेर्नुहोस् त, चन्द्रमा छ हैन। चन्द्रमामा चाहिँ 8वटा रेज भएको आधी चन्द्र छ। त्यो भनेको चाहिँ हिमाल माथिको नर्दनतिर चाहिँ हिमालहरू हुन्छन् हैन, अनि त्यहाँको कुल वेदर सो गर्छ है। अनि एकदमै काम नेप्लिजहरू हुन्छन्, शान्त हुन्छन् भनेर पनि सो गर्छ। अर्को तल हेर्दा यो सूर्य छ हैन, sun which has 12 rays. अनि यसले चाहिँ के सो गर्छ भने हामी साउदर्नतिर आयो भने वार्म वेदरहरू हुन्छ, अनि तराईको मान्छेहरू पनि अलि न्यानोपन भएको हुन्छन् नेप्लिजहरू भनेर बुझिन्छ है त। अब यो चन्द्र र सूर्य भनेको चाहिँ दुईटैले के सो गर्छ भन्दा यो हाम्रो देश चाहिँ हैन अमर, चन्द्र र सूर्य भएसम्म अमर भएर रहिरहन्छ, कहिले पनि मिट्दैन भनेर सो गर्छ। यसको इक्जाम्पल एउटा दिँदा नेपाल एउटा यस्तो देश हो जुनमा इन्डिपेन्डेन्स डे नै मनाउँदैन, किन भन्नाले नेपालमा कसैले राज नै गर्न सकेन है त। That's why चन्द्र र सूर्य भएसम्म नेपाल अमर रहिरहन्छ भन्ने एउटा साइन हो है त। अब यो त फ्ल्यागले नेपालको बारेमा बुझायो हैन। अब हजुरहरूलाई बोनसमा नेपालको क्यापिटल के हो त कसैले सोध्यो भने नेपालको क्यापिटल काठमाडौँ हो हैन। काठमाडौँको बारेमा एउटा अलिकति सानो ब्रिफ दिन चाहन्छु हैन। जस्तै काठमाडौँ चाहिँ नेपालको क्यापिटल हो। काठमाडौँलाई चाहिँ काष्ठमण्डप पनि भनिन्छ है त। काष्ठमण्डप भनेको चाहिँ काठ अनि मण्डप भनेको चाहिँ संस्कृत वर्ड हो हैन। मण्डप भनेको चाहिँ बस्ने ठाउँ। अब काष्ठमण्डप यो हामीले चाहिँ काठमाडौँको दरबार स्क्वायर नजिक एउटा काष्ठमण्डप मन्दिर छ हैन, विशाल छ, सुन्दर छ। त्यो काष्ठमण्डप मन्दिर चाहिँ एउटा रुखको काठहरूबाट बनेको त्यो मन्दिर हो हैन। That's why it's called Kasthamandap हैन। अनि अर्को चाहिँ हामीले काठमाडौँलाई कान्तिपुर नगरी पनि भन्छ हैन। कान्तिपुर भनेको चाहिँ city of beauty or city of light पनि भनिन्छ। जस्तै सुन्दरताको सहर हैन, अथवा प्रकाशको सहर भनेर बुझिन्छ है त। अनि इन्ट्रेस्टिङ छ नि हैन। अनि अर्को चाहिँ करेन्सी, नेपालको करेन्सी चाहिँ नेप्लिज रुपी हो हैन। हस् त, अब नेपालको फ्ल्याग हेरेर नेक्स्ट टाइम हजुरहरूले नेपाल कस्तो छ हैन, यो blue border, crimson red background, चन्द्र सूर्य हैन, यिनीहरूले के भन्न खोजिरहेका छन् भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ हैन। अनि क्यापिटल काठमाडौँ, करेन्सी नेप्लिज रुपिज। अब यो चाहिँ फ्ल्याग हेरेर चाहिँ यति आइडिया होस् भनेर बनाएको भिडियो हो यो हैन। अब प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई कुनै क्वेरी छ भने कमेन्ट्समा हालिदिनु होला हैन। म हजुरहरूको क्वेरी चाहिँ I will try to resolve them all. अनि फ्युचरमा अरू भिडियो पनि बनाउँछु हैन। अनि मेरो एक्सपर्टिज चाहिँ जीके, हेल्थ, स्पिरिचुअलिटी अनि बुक रिभ्युजहरू पनि हो हैन। हजुरहरूलाई कुनै फिल्डमा केही क्वेरी छ भने just let me know in comments है त। Take care, stay happy, नमस्ते, बाई बाई।